2072 सालको भूकम्पले दरबार हाई स्कुलमा पनि क्षति पुगेपछि भ्रिकुटी मण्डपमा रहेको वाल्मीकि क्याम्पसको प्राङ्गणमा अस्थायी टहरा बनाएर बालबालिकाहरूलाई पढाउँदै आइएको थियो। हाल संस्कृत माध्यमिक विद्यालयका 135 र भानु माध्यमिक विद्यालयका 150 गरी 285 बालबालिका अध्ययनरत छन्। अस्थायी टहरामा पनि पानी, शौचालय र कक्षाकोठाको समस्याले गर्दा दुईवटा विद्यालयले दुई समयमा पढाउनु पर्ने बाध्यता छ।
खानेपानी छैन, टोयलेटमा पानी छैन, कक्षा कोठा अभाव छ। त्यसैले हामी बिहान पढाइ भएको छ, त्यही कारणले हो। अनि ओभरल्यापिङ हो टाइमको, जस्तो 10 देखि 12 बजीसम्म भानु र हाम्रो बिचमा ओभरल्यापिङ हुन्छ, क्लास कक्षा कोठै पुग्दैन।
नयाँ बनेको भवन चीनको सहयोगमा निर्माण भइरहेको छ। चारतले भवनमा 52वटा कोठाहरू रहेका छन्। विद्यालयलाई पनि नयाँ भवन कहिले सम्पन्न भएर हस्तान्तरण गरिन्छ भन्ने थाहा छैन। तर भइरहेको प्रगतिलाई हेर्दा अर्को शैक्षिक सत्रमा विद्यालयले नयाँ भवन पाउने अपेक्षा गरिएको छ।
स्वामित्व त हामीले नै पाउनुपर्छ यसमा त, अरूले पाउने त चान्सै होइन नि त। हामी दुईजना थियौँ, दुईजना पहिले दुई स्कुल हामी पहिलेदेखि नै थियौँ, हामी दुई सँगै आएको सँगै जाने हो यहाँबाट।
व्यापारिक क्षेत्रमा रहेको दरबार हाई स्कुलमा भने भवन भरिने विद्यार्थी संख्या छैन। भवनसँगै विद्यालयले आफ्नो शैक्षिक गुणस्तर वृद्धितर्फ लाग्नुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।